प्रधानमन्त्री निवास बाहिर हिजो बेलुका एउटा अचम्मको दृश्य देखियो। 3 दिन अगाडि मात्रै तपाईँ महान हुनुहुन्छ भन्दै सुशीला कार्कीको खुट्टै ढोग्न पुगेका सुदन गुरुङले 3 दिन पछाडि अर्थात् हिजो बेलुका 81 प्रधानमन्त्रीको राजीनामा माग गर्नेदेखि भनेको नमाने जसरी सत्तामा पुर्याए त्यसरी नै थुतेर फ्याँकिदिन्छु भन्दै चेतावनी दिए।
कसैले हामीलाई रोक्न सक्दैन। जुन ठाउँमा राखेर हामीले राखेको छौँ नि त्यही ठाउँमा त्यसरी म थुतेर निकाल्न सक्छु।
गुरुङको यो अभिव्यक्तिपछि अहिले सम्पूर्ण युवा र सामाजिक सञ्जाल अचम्ममा परेका छन्। हिजो बिहानसम्म कसैको अनुमति नलिई सिधै प्रधानमन्त्री निवास छिर्न पाउने गुरुङलाई हिजो बेलुका भने प्रहरीले यति धेरै काँडे तारहरूको ब्यारिकेड लगाएर रोक्यो अनि लाख कोसिस गर्दा पनि उनले हिजो प्रधानमन्त्रीलाई भेट्न पाएनन्। यति भएपछि गुरुङले सिधै भने त्यो ओम प्रकाश भन्ने एकजना वकिल रहेछ, त्यसैले भित्रभित्र गृहमन्त्री बनाउन लागेको रहेछ, म चाहिँ मृतकको परिवारसँग थिएँ।
यो ओम प्रकाश यो खै के लयर होइन, यसले आफै गृहमन्त्री सिंहमन्त्री बनाउँदो रहेछ त्यहाँभित्र बसेर। म चाहिँ यहाँ लास्ट सासमा हिँडिरहेको थिएँ।
राताराती स्ट्याम्प लगाएर हेर्नु,
कर्मचारी छैन रहेछ, घर घर।
गुरुङले भनेका ओम प्रकाश अर्याल उनै व्यक्ति हुन् जो अहिले काठमाडौँका मेयर बालेन शाहको सिफारिसमा गृहमन्त्री बन्न लागेका छन्। यस्तै हिजो बेलुका गुरुङसँग त्यहाँ केही मृतक परिवारहरू पनि थिए जो सबैजना आक्रोशित थिए। खासमा त्यहाँ भएको चाहिँ के थियो त हिजो बेलुका, त्यहाँको सम्पूर्ण भिडियो जस्ताको त्यस्तै यो हेरौँ।
8 बजेसम्म पनि स्ट्याम्प हानेर ल्याएको होइन
किन चाहिँ झुटो आश्वासन दिनु पर्यो? यदि तपाईँहरूलाई
8 बजेसम्म पनि स्ट्याम्प हानेर ल सिग्नेचर गर्छु रे। त्यस्तो सिग्नेचर कस्तो रहेछ हौ हाम्रो आमाको त।
प्रत्यक्ष भेट्दाखेरि किन चुप लाग्नुभयो त? त्यतिखेर भन्न सक्नुहुन्न थियो।
कति रहेछ त आमा त, आमा भने त बाफ्रे।
मलाई चित्त बुझेन तपाईँहरूको कुरा। त्यति किन झुटो आश्वासन दिएर हामीलाई बोलाउनु भयो आज?
के गर्नु, हामीलाई माग पुरा छैन, तिमीहरूलाई म केही गर्दिनँ भन्दै थिएँ। हामीले बरु आफ्नो बच्चाको आफै गर्थ्यौँ नि।
हामीले मन्त्री माग्न आएको यहाँ। किन तर्साउनु ल्याएको? हामीले केही गरेका छौँ?
मन्त्री माग्न आएको हामी यहाँ।
सिसीको छोएको छौँ, हाम्रो जायज माग राखेर किन तर्साएको? किन यस्तो? तिमीहरूलाई त्यही तेरो भाइ सर बनाउँछु भन्न खोजेको हो।
हामीले अघि त्यो कसैले ढुङ्गा गरेका छौँ भने सुरक्षा
त्यही गर्न खोजेको हो क्या? दमन
गर्ने के गर्ने अब? दमन गर्नु सट्टामा मैले हिजै सक्दिनँ, तपाईँहरूको माग म पुरा गर्न सक्दिनँ, मैले हात उठाइदिएँ भने हिजै उठाइदिएँ भने त हुन्थ्यो नि।
बरु आनन्दसँग तपाईँहरूको मन्त्री गठन गर्नु, जे गरोस् सबै गर्नु, आफ्नै भुवाइमा जान्थ्यो नि।
हिजो अनि आजै बरु हामी आफ्नो तालले आफ्नो बच्चा जित्थ्यौँ, अन्त्येष्टि गरेर लान्थ्यौँ नि।
हामीले त आनन्दसँग भोलि 8 दिन हुन्छ है, भोलि 8 दिनको दिनमा हाम्रो बच्चाहरूको
चाडबाडको बेलामा हामीलाई पनि हाम्रो बच्चाको लास कुहाएर राख्नु छैन।
गर्छु भनेको त ल छैन। के हो यो सिस्टम? कति नै सिस्टम बनाउँछु, यङ जेनेरेसनलाई गर्छु। यङ जेनेरेसन मरेर बसिरहेछ छैन। लास्टमा मर्ने बेला हरियो काँक्रो नै बुढीहरू र मुन्टी रहेछन्। मर्ने बेला हरियो काँक्रो भनेको यही रहेछ के। उखान त्यत्तिकै बुढा पाखाले बनाएको होइन रहेछ के। उखान त्यत्तिकै बन्दैन रहेछ क्या।
तपाईँ नहाँस्नु त प्लिज, नहाँसिनु है।
यही ट्रेनिङ हो।
हाँस्ने को?
मेरो अगाडि
दाइ, तपाईँको छोराछोरी छैन दाइ?
हिजोसम्म हजुरले नै हामीलाई न्याय दिन्छु भन्नुभएको हो कि होइन? आज हजुर नै हामीसँग आएर बसिरहनु भएको छ भने हाम्रो कसलाई गुहार्ने, कसलाई के भन्न जाने? हिजोसम्म तपाईँ हामी आएर तपाईँले ल्याएर म गर्छु।
तपाईँले त्यो बुढीको खुट्टामा ढोग्नु भएन।
एकछिन मैले हजुरले नै भन्नुभएको हो कि होइन दाइ?
आज देख्नुभयो सुजन सर, तपाईँले नै अपमान गरे कि गरेनन्?
आउँछु भनेर भन्यो होइन? आज कहाँ राजनीति के खुलाइरहेको छ क्या यहाँ?
तपाईँ हामीले योगदान गरेर यो सत्ता पल्टाएर यो पोलिटिक्समा पुर्याउनुको अर्थ के रह्यो?
हामी त द्वन्द्व परिसकेको थियौँ, भइसक्यो। अब हाम्रो बच्चाले पाउने भयो, न्याय पाउने भयो भन्ने भइसक्यो।
हामीले त ल ठिकै छ, होइन सुजन दाइ, तपाईँलाई नै दिए ल ठिकै छ ल, जोसुको होस् जेएनजी जेसुको होस् ल सुजन दाइ अगाडि बढ्नु भएको छ, अब त बढ्छ है भन्ने कुरामा तपाईँकै तपाईँलाई टाउको तपाईँलाई खुट्टा मुनि राखेर तपाईँकै टाउकोमा टेकिहिँड्ने
होइन, अहिले हजुर हामीसँगै गुहार्नुहुन्छ भने हामी कसको विश्वास गर्ने कि? अब कसलाई अब त फेरि टुवारो भयो क्या कसलाई?
यो राष्ट्रले 7 घन्टा बेवारिसे छोडेर यही राष्ट्रको लागि गोली हान्न बसेको छ।
क्या दाइ।
शहीदको परिवारलाई छोडे होइन तपाईँहरूलाई 7 घन्टा बेवारिसे।
आज 7 दिन भयो, सुरुको दिन। अहिले मलाई के अनुभव अनुभूति भइरहेको छ कि सुरुमा जहाँ थियौँ नि
हिजो पोलिटिक्समा लानुको लागि सत्ता
सुनले
फेरि हामी त्यहीँ नै आयौँ के।
उसमा छ क्या।
सुरुमा जहाँ थियौँ नि हामी सुरुवात जसरी गऱ्यौँ हामीले त्यो सोमबारको दिन आजभन्दा एक हप्ता अगाडि, अहिले लास्टमा एक हप्तापछि हामी त्यही ठाउँमा छौँ के।
तपाईँको छोरा यहाँ मऱ्यो भने के गर्नुहुन्छ दाइ? त्यो जुङ्गा त बटारेर बस्नु, त्यो ठुस्स पारेर होइन बस्नुहुन्थ्यो होला।
होइन, उहाँहरूसँग
होइन, अघिदेखि मैले नोटिस गरिरहेको छु क्या, मुखमा मुसुक मुसुक नै छ के।
त्यस्तै हुन्छ उहाँको।
अहिले त छैन त, अहिले त छैन त। सुजन दाइले भनिसके जस्तो छैन त।
अहिले सबसे पावरफुल तपाईँको नेपाली जनता हो।
होइन, वर्दीको इज्जतै छैन नि, इज्जत भएको भए त हिजो हाम्रो उहरूले चाहिँ नाङ्गै बनाएर
कसैले हामीलाई रोक्न सक्दैन। जुन ठाउँमा राखेर हामीले राखेको छौँ नि त्यही ठाउँमा त्यसरी म थुतेर निकाल्न सक्छु।
कसलाई अब त।
यो ओम प्रकाश यो खै के हो लयर होइन, यसले आफै गृहमन्त्री सिंहमन्त्री बनाउँदो रहेछ त्यहाँभित्र बसेर। म चाहिँ यहाँ लास्ट सासमा हिँडिरहेको थिएँ।
राताराती स्ट्याम्प लगाएर हेर्नु,
कर्मचारी छैन रहेछ, घर घर
यसरी घर घर गएर लाएर लिएर
पेपर बलिरहेको छ क्या, अझ पेपर पनि बलिरहेको छ के?
अब कति बजे 10 आमा बाउले बत्ती निभाएर भगाएको दाइ भित्रबाट।
यो बनाउन 5 घन्टा लाग्ला नि यो बनाउन।
पेपर पनि बलिरहेको छ कि, स्टिल पेपर बोल्दा बोल्दाखेरि पनि यस्तो छ।
किन देखाएको
बसेर मजाले
कहाँ भोलि आज भोलि अब भोलि त आउने।